नि।
हेलो, सेवारो, सेवारो, टाशी देलेक।
आज चाहिँ हामी पशुपति सरको बिहे खानु जाँदैछौँ।
पुरा गरम भइरहेछ, हेर्दिनँ, मलाई पुरा सरम लाग्यो।
कति राम्रो देखेको छ छारेन मिसलाई। यता नन्दु दिदी हुनुहुन्छ, यता भेना हुनुहुन्छ, यता चाहिँ इनो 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 मिनो। हामी चाहिँ जाँदैछौँ हो भर्खर। कति बजी होला हौ?
ए, मैले आज लगाइनँ। मैले घडी लगाइनँ किनभने म्याच गर्दैन रहेछ कि, सो घडी छोडेको।
छैन, घडीसडी बिग्रेर मेरो त हो, लगाएको पनि छुइनँ। सब बिहामा एकैचोटि भेटौँ है गाइस।
सो अहिले हाम्रो होइन होल अटायर चाहिँ माथि देखाउँछु नि ल। प्लिज कस्तो देखेछ भनिदिनु सबैलाई।
कमेन्ट छोड्नु होला।
अन्त म भोटिनीलाई कस्तो देखेछ?
भोटिनीलाई हेर्नु, सबैको लागि कमेन्ट पास गरिदिनु होला आज चाहिँ। सो गाइस, हामी चाहिँ पशुपति सरको बिहामा चाहिँ आइसकेको छौँ होइन। यतानिर सेल्फी गर्नुहुँदैछ, अन्त यहाँनिर तिनजना हुनुहुन्छ हो। अनि यहाँ हाई भनिदिने। ओके, अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, नन्दु दिदी हामी सबै। हामी चाहिँ मिस, सर, म्यामहरू चाहिँ हामी यता छौँ नि त। आज भर्खर चिया खाइसकेको हो। अब एकछिन पशुपति सरलाई खदाहरू लाउनु जानु छ। अब भने पालो पशुपति सरलाई गिफ्ट दिने हो। सानो सानो गिफ्ट ल्याएर आएको थियौँ, खदाहरू लगाउँदैछौँ होइन। अनि सबैजनाको टर्न एक एक गरेर लाइन लामो थियो होइन। हामी चाहिँ लगभग 3हरू बजिसकेको थियो होला, 2:30 3हरू बजिसकेको थियो हामी बिहामा पुग्दा होइन। अन्त तर पनि हामी चाहिँ स्टाफ नै धेरै आएको थियौँ नि त। सबैजनाले एक एकजनाले गरेर लाउँदाखेरि चाहिँ लाइनै बसेर लाउनु पर्ने स्थिति भएको थियो। सो अन्त यहाँनिर चाहिँ अरू सर म्यामहरूले पनि लगाउँदै फोटोहरू खिच्नु हुँदैछ होइन। एकदमै छिटो छिटो थियो, किन भन्दाखेरि मान्छेको भिड पछाडि लागिरहेको थियो, लाइनहरू पुरा थियो। अनि हामी चाहिँ एकैचोटि आएको थियो, एकदम धेरै भएको थियो नि त। अनि पशुपति सरलाई हो यहाँनिर मिसहरूले पनि गिफ्टहरू दिँदैछ हो। मैले चाहिँ सबैभन्दा पहिला गरी दिएको थिएँ। सो अरू पनि हुनुहुन्थ्यो मान्छेहरू, अन्त त्यही भएर एकदम पालै पालो पालै पालो गर्दै थियौँ हो। अनि यहाँनिर सबैजनाले गिफ्टहरू चाहिँ दिइसक्यौँ हो। अनि दिइसकेर चाहिँ हामी सबैजनाले पशुपति सरलाई खदाहरू लगाइदिइसकेर चाहिँ अब उहाँको आमालाई पनि लगाइदिउँ न त भनेर चाहिँ एक एकजना गर्दै लगाइदिउँ हो। अनि उहाँको त आमा मात्रै हुनुहुन्छ नि त, सो आमा एकजना हुनुहुन्छ, हामी सबैजनाले खदा त लगाइदिउँ न हो भनेर चाहिँ सबैजनाले यहाँ पनि एक एक गरी लगाइदिनु हुँदैछ हो। अनि हामीले पनि लायौँ पालै पालै। यहाँ पनि एकदमै लाइन बस्नु परेको थियो हो। सो यस्तो छ। अनि यहाँनिर हामी चाहिँ अब हाम्रो ग्रुपले चाहिँ सबैजनाले लगाइदिउँ हो। अब अरूको चाहिँ थाहा छैन, किन भन्दा हामी चाहिँ भरे आएको थियौँ नि त। भरे आउँदाखेरि चाहिँ अब हामी मात्रै थियौँ यहाँनिर धेरै चाहिँ, अरू पनि हुनुहुन्थ्यो तर अरू चाहिँ अलिकति कम्ती हुनुहुन्थ्यो। सो हामी नै धेरै थियौँ है गाइस। अब भने चाहिँ हामी सबैजना यतिजना चाहिँ हामी स्टाफ है, सबैजना आएर चाहिँ ग्रुपिङ फोटो खिच्दै थियौँ होइन। यतिजना चाहिँ हामी एकैचोटि आएको नि त। सो अनि पर्खापर्खी गरेर हामी चाहिँ सबैजना स्टाफ चाहिँ यतिजना भेला भएको थियौँ। सो अनि यहाँनिर चाहिँ हामी ग्रुपिङ फोटोहरू खिच्दै थियौँ हो। अनि त्यसपछि चाहिँ हामी सिधै डाइनिङतर्फ लाग्यौँ। भोक पनि लागेको थियो, किन भन्दाखेरि हामीले स्कुलमा लन्च नगरी थियौँ होइन। अन्त त्यो भएर सिधै हामी चाहिँ फोटोहरू सेसन भइसकेर फोटो सेल्फी बुथमा पनि नबसी हामी चाहिँ डाइनिङतर्फ लाग्यौँ। अनि सबैजना बसेर खानु हुँदैछ। म चाहिँ अलिकति ढिलो गएँ, किन भन्दाखेरि यहाँनिर सेल्फी बुथमा चाहिँ फोटोहरू खिचिबसेँ नि त हो। अनि त्यही भएर म अलिकति ढिलो पुग्दाखेरि सबैजनाले खाइराख्नु भएको थियो। अनि म पनि हतार हतार बसेर चाहिँ खाएँ है। अन्त त्यस्तो छ। अनि खाना चाहिँ मिठो थियो, एकदमै मिठो। सो अनि यहाँ चाहिँ शान्ति म्याडमले पुलाउहरू कुनि के केहरू देखाउनु हुँदै थियो होइन। अनि मैले चाहिँ खाना खाइनँ, पुलाउ खाएँ हो। अनि यहाँनिर चाहिँ हाम्रो स्कुलको कति चार पाँचजना स्टाफहरूले चाहिँ अगाडि बिहानैदेखिको सघाउनु भएको थियो। हामी चाहिँ आउनै पाएन, किन भन्दाखेरि स्कुल बन्द गरेर आउनु पनि मिलेन होइन। अनि छुट्टी भएर मात्रै जाउँ न भनेर चाहिँ हामीले चाहिँ सल्लाह मिलायौँ। सो यहाँनिर चाहिँ सबैजना भोकाइ थियो, भोकाएको थियो नि त। अनि सबैजनाले कप्पा कप खानु हुँदैछ होइन। अनि खाना पनि कति मिठो होइन। अनि यहाँनिर एकदम मदमस्त भएर खाना खानु हुँदैछ। अनि त्यस्तो भएको थियो। अब सघाउनु पाएन पशुपति सरको बिहेमा हो, तर पनि ठिकै छ। अब के गर्नु त, अब अरूले सघाइदिनु भयो है। अनि अन्तिममा चाहिँ हामी चाहिँ घर आइकन रिल्स बनाउनु पनि भ्यायौँ है। माथि खाना खाएर एनर्जी बुस्ट भइसक्यो, आएर चाहिँ एउटा रिल्स त बनाइ पो हाल्यौँ। सो बिहेको भ्लग चाहिँ यति नै हो गाइस। हेरिदिनु भएकोमा सबैजनालाई thank you है। अनि मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि आज हाम्रो ड्रेसअप कस्तो थियो त्यो पनि कमेन्टमा भनिदिनु होला है गाइस। सबैजनालाई बाई।